हेलो दर्शन अनि नमस्ते, सेवा सेवारो, फ्याफुल्ला, जोजोलोप्पा, तासी देले, राधे राधे भन्दै, सलाम अलैकुम, राधे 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 भन्दै फेरि पनि म आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। आउनुहोस्, welcome छ काजी रोड कास भिडियो भ्लगमा। ल साथीहरू, आज चाहिँ म एकदमै तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू देखाउने छु, नयाँ नयाँ राम्रो राम्रो ठाउँहरू देखाउने छु। तपाईँहरू हेर्दै जानुहोस्। पुरानो, सबैभन्दा धेरै पुरानो, धेरै वर्ष अगाडिको पुरानो पुरानो घरहरू तपाईँहरूलाई म यहाँको देखाउने छु। कस्तो कस्तो रहेछ, कसरी संरक्षण गरेर राखेको रहेछ भन्दै तपाईँहरूलाई भिडियो हेर्न अनुरोध गर्दछु। पुरा भिडियो हेर्नुहोस् है त साथीहरू। यो चाहिँ एकदमै पुरानो बस्ती, पुरानो घरहरू, थोरै थोरै मान्छे हिँड्ने। मेरो साथीले हात हलाउँदै उता जाँदैछ, बाइकमा घुमिरहेको यस्तो छ। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ सरर बाटोमा यस्तो डिजाइन लगाएको होइन, बाटो बाटोमा यसरी सजाइदिएको छ क्या, त्यस्तो छ। यो चाहिँ पुरानो बस्ती र पनि मान्छे त्यति बस्दैनन्, हेर्नु न सुनसान छ है। र पनि यो छ साफसफाइ एकदम क्लियर राखेको छ, गाडी पनि फाटाफुट्टो मात्रै कुद्दैछन्। त्यो परको उतापट्टि चाहिँ सामान्य मार्केटहरू लाग्छ है। त्यही भएर पुराना पुराना बस्ती, पहिले पहिले मलेसियामा चाहिँ एकदमै साना साना घरहरू थिएछन्। म तपाईँहरूलाई देखाउँछु है साथीहरू। ल हेर्नुहोस्, पुरै होइन, पहिले पहिले यस्ता साना साना घर। पहिले अब यो देश पनि एकदमै पहिले गरिब थिएछ नि त। विश्वयुद्ध भएको बेला यस्ता साना साना घरहरू, सबै साना घरहरू थिएछन्। विश्वयुद्ध हुँदाखेरि यहाँ चाहिँ नेपालदेखि पनि नेपाली गोर्खाली सेनाहरू ल्याएर चाहिँ यहाँ युद्ध लडेर युद्ध जितेको ठाउँ हो यहाँनिर। त्यो भएर नेपाली गोर्खाली भनेर चाहिँ यहाँ मलेसियाले हामी नेपालीलाई चिन्छ। र मलेसियामा सेक्युरिटी गार्ड पनि नेपालीलाई मात्रै राख्छ, अरू देशको राख्दैन। त्यो बेला यहाँनिर विश्वयुद्ध भएको बेला चाहिँ नेपालीहरूले आएर यहाँ युद्ध लडेको, अनि त्यो बेलाको अवस्थाका घरहरू अहिले पनि संरक्षण गरेर यसरी राखेको छ। हेर्नुहोस् त, यसरी राखेको छ साना साना घर। यस्ता मसिना घर भनेको एकदम बिरलै पाइन्छन्। ठुल्ठुला टावरहरू, अग्ला अग्ला टावरहरू मात्रै बनाएको हुन्छ प्रायः। यो संरक्षण गरेर हेर्नुहोस् कति मजाले सजाएर राखेको छ, मान्छे नि बस्दैन। त्यही भएर पुरानो कुराहरूलाई यसरी सजाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्दै गर्नुपर्छ साथीहरू। कहाँ कहाँ जान्छु, के के गर्छु, भिडियो म देखाउँदै गर्छु। ल हेर्नुहोस् साथीहरू, मैले नजिकबाट, अझै नजिकबाट तपाईँहरूलाई निहालेर राखेको छु, बनाइरहेको छु। एकदम पुराना पुराना घरहरू जोगाएर संरक्षण गर्ने, अनि यस्तो यस्तो ठाउँहरू होइन जोगाउने सरकारको नीति नियम, पुराना कुराहरूलाई मान्यता दिने। अब हाम्रोतिर चाहिँ पुरानो पुरानो पुर्खाहरूको चिनो केही पनि हुँदैन, सङ्ग्रहालय बनाउने, डङ डुङ पार्ने, हेलचेक्र्याइँ गर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यस्ता खालका छोटा छोटा साना साना घरहरू भनेको यो पुराना पुराना मोडल घरहरू हुन्। अहिलेका मोडल त उपर हेर्नुहोस्, त्यस्तो ठुल्ठुला बनाएको छ अहिलेको मोडल, हेर्नु है, देख्नुभयो नि। त्यही भएर पहिले पहिलेका संरचनाहरू चाहिँ जोगाउनुपर्छ भन्ने मान्यता। उफ पर हेर्नुहोस्, ठुलो यसरी बनाउँछन् ठुल्ठुला। त्यही भएर संरचना चाहिँ सानै भए पनि जोगाउनु पर्ने रहेछ। ल हेर्नुहोस् यहाँको दृश्य। यता पुरानो बस्ती फेरि एक खालको पहिलेका भिआइपी घरहरू चाहिँ यो हो फेरि। हेर्नुहोस् होइन, मान्छेले यसरी गेट लगाएर मजासँगले बस्छन्। यहाँ हेर्नुहोस्, यहाँ सल्लो पनि रोपेको छ, यहाँ पनि मजाले धुपाती गर्छ। हेर्नुहोस् सल्लो, सर सल्लो, यो धुप्पी सल्लो है साथीहरू, तपाईँहरूलाई थाहा छै छैन, धुप्पी सल्लो हो। आजको यस्तै यस्तै रोड भ्लग हुनेछ। कहाँ कहाँ जान्छु, के के गर्छु म देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला मेरो रोड भ्लग। ल हेर्नुहोस् साथीहरू, रमाइलो क्षण, तपाईँहरूलाई म यस्तो रमाइलो रमाइलो क्षणहरू देखाइरहने छु। भिडियो चाहिँ पक्कै हेर्दै गर्नुहोस् र फेरि यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नु तपाईँहरूलाई रहर छ, यस्तै मनोरञ्जन रमाइलो दृश्यहरू तपाईँहरूलाई हेर्न मन लाग्छ भने काजी रोड कास भ्लगलाई सब्सक्राइब गर्नुहोस्। नयाँ जोडिनु भएको जतिले, पुरानो जति पनि मेरा सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूलाई मनैदेखि धन्यवाद अनि धेरै धेरै माया भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दै फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। अर्को भिडियो हेर्न तयारीमा बस्नुहोला भन्दै हवस् त, जय राधे राधे।